नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, आज हामी जीटीभी संवादमा एकजना यस्ता अध्येतालाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ जसले यो मुलुकको धर्म, संस्कृति, परम्परा र समग्र पूर्वीय दर्शनको चिरफार गर्नुहुनेछ। र हामी विगतमा धेरै चिच्यायौँ, कोकोहोलो गऱ्यौँ, हाम्रो दर्शन मर्यो, हाम्रो दर्शनको चिरहरण भयो, हामीबाट हाम्रो आदर्श लुटियो भनेर हामी जति कोकोहोलो गरिरहेका छौँ, बचाउ गर्नेतर्फ विद्वत वर्गहरू लागेको पाइँदैन भन्ने गुनासोहरू आइरहेका छन्। विगत 2082 पनि हामीले विदाई गऱ्यौँ र 2083लाई स्वागत गर्दै अब यो मुलुकको अस्तित्व, यो मुलुकको धार्मिक, कलात्मक संस्कृति, परम्परा र समग्र एउटा यो देवभूमि राष्ट्रको बचाउका लागि अभियान थाल्नु जरुरी छ भन्ने भनाइहरू सार्वजनिक भइरहेका छन् र यो चासो जनमानसमा बढ्दै गइरहेको छ। हामी 2083मा यो विचार र पूर्वीय दर्शनको साँच्चैको आदर्शलाई यहाँहरू समक्ष पस्कने प्रयत्न गर्नेछौँ। यो प्रयत्नको सुरुवात अध्येता अर्जुन ज्ञवालीबाट गर्दैछौँ। अर्जुनजी, स्वागत छ जीटीभी संवादमा।
नमस्कार, जय जय काली, जय जय गोरख।
अब हामीले जुन हाम्रो आदर्शका कुरा धेरै गऱ्यौँ, गरायौँ, सुन्यौँ, सुनायौँ अर्जुनजी, अब तपाईँ जस्ता यो दर्शन बुझेको, धर्म बुझेको, परम्परा बुझेको, संस्कृति बुझेको र समग्र नेपाल बुझेको व्यक्तित्वले अबको नेपाल र अबको हाम्रो परम्परा संस्कृति बचाउने अभियान कस्तो हुनुपर्छ जस्तो लाग्छ?
तपाईँले यो प्रारम्भमै ठिक प्रश्न सोध्नुभयो। हामीले नेपाली सभ्यता र संस्कृतिको विषयवस्तु उठान गर्दाखेरि जस्तो हामीले जहिले पनि हामी र हाम्रो विचार समूह हामीले जहिले पनि नेपाल पुनः एकीकरणको जगबाट उठाउनुपर्छ भनिरहेका छौँ। जस्तो नेपाल पुनः एकीकरणको जग भन्नाले के हो भने, जस्तो नेपालको पुनः एकीकरण जो बडा महाराजा धीराज पृथ्वीनारायण शाहबाट प्रारम्भ भयो र त्यो गोर्खाली सेनाबाट प्रारम्भ भयो, त्यो गोर्खाली सेनाको एकीकरणको पहिलो धुन नै जय जय काली जय जय गोरख छ र सेनाको आज पनि लोगो जो नेपाल पुनः एकीकरण गरेको गोर्खाली सेना जो शिवरात्रिमा स्थापना भएको हो, त्यसकारण यसलाई शिवसेनाको रूपमा पनि लिने गरिन्छ र उसको लोगो अहिले पनि त्रिशूल र डमरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसले पहिला नेपाल पुनः एकीकरणको आधार र जग के हो भन्ने कुरो पहिला बुझ्नुपर्छ। हामीले धर्म संस्कृतिको प्रश्न उठान गर्दा जस्तो म अहिले यो भर्खरैको तपाईँलाई जस्तो इरान र तपाईँको चाहिँ के भन्दा मध्यपूर्वकै तपाईँको उसमा हेर्नुहुन्छ भने अब यहाँ सबैले जस्तो मुसलमानलाई एउटै रूपमा हेर्छ, सबै मुसलमानहरू एउटै होइनन्। जस्तो इरान अहिले जो अमेरिका र इजरायलसँग लडिरहेको छ, तपाईँले केही दिन पहिला देख्नुभयो जसरी अमेरिकाले थ्रेट दिइसकेपछि उनीहरू आफ्ना संरचना जोगाउनका निमित्त इरानी जनता जुन रूपमा सडकमा उनीहरू मृत्युसँग प्रतिरोध गरेर उत्रिए, त्यो इरानको के भन्दा सिया सभ्यता पुरानो त इरानको पर्सियन सभ्यता हो, 3000 वर्ष पुरानो। जस्तो नेपालको सभ्यता भनेको 5000 वर्ष पुरानो हिमवत खण्डीय सभ्यता हो। त्यसले आज जो इरान लडिरहेको छ, आज इरान सिङ्गो पश्चिमको जो नाकाबन्दीसँग पनि लडिरहेको छ, ऊ प्रत्यक्ष युद्धमा पनि लडिरहेको छ र इरान सभ्यताका दृष्टिकोणले पनि लडिरहेको छ, तिनवटा मोर्चामा लडिरहेको छ। त्यो अहिले लडिरहेको शक्ति भनेको के भन्दा 15% सिया मुस्लिमहरू, जो 85% सुन्नी लगायतका मुस्लिम शासकहरू, जो 85% मुस्लिम जनसङ्ख्याको प्रतिनिधित्व गर्छन्, उनीहरू अमेरिकी पक्षधर नै छन् घोषित या अघोषित रूपमा। तर आज त्यो 15% सियाको प्रतिनिधित्व गरेको एउटा देश, त्यो 15% भित्र जस्तो अहिले तपाईँको सिरियामा बसर अल असद गत 2025मा विस्थापित हुनुभएको छ र उहाँ रुसमा निर्वासनमा हुनुहुन्छ। त्यसले के को जगमा त्यो लडाइँ लडेको छ? त्यहाँका जनताको देशभक्ति आत्मविश्वास के हो त भन्दा त्यो सभ्यता र संस्कृति। त्यस्तै 700 वर्ष मुसलमानहरूले शासन गरेको भारत, हाम्रो दक्षिणको छिमेक, र घोषित अघोषित 300 वर्ष, विशेष त इस्ट इन्डिया कम्पनीको प्रवेश पछिको चरणलाई हेर्ने हो भने हामीले 300 वर्ष लिनुपर्ने हुन्छ। ब्रिटिसहरूले शासन गरेको भारत जो 1947मा स्वतन्त्र भयो, त्यो भारत गुलाम भन्दा पनि नेपाल होइन, नेपाल हो। हामीले अब हाम्रा कतिपय भूमिहरू हाम्रा चाहिँ के भन्दा गुमेका छन्, तिनका मुद्दाहरू आफ्नो ठाउँमा छन्। जसले चीनले हङकङ, मकाउ र ताइवानका मुद्दाहरू उसले एकीकरणको आफ्नो एकीकरण चरणमा उठाएको छ, हाम्रा पनि ती मुद्दाहरू छन्। कीर्ति सुगौली सन्धिपछिको लिम्पियाद्वारा लिपु लेक र कालापानी जस्ता मुद्दाहरू पनि विवादास्पद छन्। तर त्यो समयमा दक्षिणमा ब्रिटिसहरूको शासन रहेको समय, मुस्लिमहरूको प्रभाव रहेको समय र उत्तरमा छिङ साम्राज्य रहेको अवस्थामा नेपाल जो पुनः एकीकरण भयो त्यसको जग के थियो भन्दा नेपालको हिमवत खण्डीय सभ्यता, गोरखनाथ र देवी परम्पराको जग थियो, त्यही नै सेनाको जय जयकाली जय जय गोरख। त्यसैले हामीले नेपाल एकीकरणको जगको आधारमा होइन र नेपाल एकीकरणको जस्तो नेपाल एकीकरण के हो भन्दा भूगोलको मात्रै एकीकरण होइन कि यहाँ के भइदियो भने नेपालमा ब्रिटिसहरूले अर्थात् पश्चिमाहरूले जे लेखिदिए त्यसलाई नै यहाँका कथित इतिहासकार भन्नेहरूले अपवाद राष्ट्रगुरु योगी नारायणनाथ र सूर्य विक्रम गेवाली जस्ता अपवाद बाहेक उनीहरूले त्यो पश्चिमाहरूले लेखिदिएका कुरालाई नै नेपालको इतिहासको रूपमा स्थापित गर्ने प्रयत्न गरे। त्यो नै यहाँको पहिलो हाम्रो त्रुटि त्यहाँनिर छ। त्यसले सभ्यताको कुरा गर्दा पहिला तपाईँ हाम्रो सभ्यता के हो त्यो हामीले पहिला बुझ्न सक्नुपर्छ। जस्तो यहाँ अहिले हिन्दुत्वको नाममा सबैलाई एउटै कोणबाट जोड्न खोजिएको छ। जस्तो भारतमा विशेष त पछिल्लो सन् 2014 पछिको बीजेपीको सत्तापछि धेरैले नेपालको धर्म संस्कृतिको प्रश्नलाई हेर्दा उनीहरूले भारतीय कोणबाट हेर्ने गर्छन्, जबकि त्यो नितान्त गलत छ। त्यो भारतीय कोणबाट नेपालको धर्म संस्कृतिलाई हेर्नु भनेको इरानको सिया सभ्यतालाई Saudi Arab, Qatar, Dubai, Bahrain, Pakistan जस्ता सुन्नी अमेरिकन कठपुतली इस्लामिक राष्ट्रको कोणबाट हेर्नु जस्तै हो। जसरी सुन्नी इस्लामिक धर्म र सिया सभ्यता फरक छ, त्यस्तै भारतको आरएसएस र बीजेपीले बोकेको परम्परा र नेपाल एकीकरणको जगको परम्परामा भिन्नता छ। तथापि जसरी इरान र इरानको सिया मुस्लिम र तपाईँको सुन्नी मुस्लिमहरू मुसलमान हुन्, त्यस्तै नेपालका हिन्दूहरू र भारतका हिन्दूहरू पनि हिन्दू हुन्। त्यसले पहिला तपाईँ हामीले बुझ्नुपर्ने के छ भन्दा नेपाल एकीकरणको जगको सभ्यता र संस्कृति के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हुन त म यसको विद्यार्थी हुँ।
अर्जुनजी, होइन होइन, मैले यहीँ रोकेर अलिकति चासो राखेँ। यो हाम्रो जुन स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्ने हाम्रा गुरुवर्गहरूले भन्नुहुन्थ्यो नि, हो यो माथि चाहिँ हस्तक्षेप भयो अथवा यो भयावह स्थितिमा अगाडि बढिरहेको छ भन्ने बुझाइ हो त तपाईँको भनाइसँग यो कुरो मेल खान्छ?
होइन, तपाईँले भन्नुभयो यो हस्तक्षेप कहाँबाट भयो होइन। पहिला हामीले त्यहाँबाट यसको प्रारम्भ गर्नुपर्छ। पहिलो हस्तक्षेप नेपालको शिक्षा प्रणालीमा भयो। त्यो नै नेपालको सबैभन्दा के भन्दा खतरनाक र विषालु पाटो हो, हैन। शिक्षा प्रणालीमा प्रारम्भिक उनीहरूले हस्तक्षेप गरे। तपाईँले लर्ड मेकालेको यो जो बेलायती संसदमा पेश गरेको तपाईँले त्यो प्रतिवेदनै हेर्नुभयो भने पनि त्यसमा प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ। मैले दक्षिण एसियाको पुरै भ्रमण गरेँ र मैले हेरेँ, जबसम्म हामीले त्यहाँको शिक्षा र संस्कृतिको ढाड भाँचिदिन सक्दैनौँ तबसम्म हामीले गुलाम बनाउन सक्दैनौँ। यो लर्ड मेकालेले त्यति बेला बेलायती संसदमा पेश गरेको प्रतिवेदन हो। उनीहरूले त्यो मिसन अनुसार उनीहरूले काम गरे र उनीहरूले पहिलो हामीले प्रहार गर्दा कहाँनिर प्रहार गरे भने नेपालको शिक्षा पद्धतिमा प्रहार गरे। अहिले तपाईँलाई त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने त्यसैले यसलाई राष्ट्रगुरु योगी नरेन्द्रनाथले यो क्याम्पस होइन, यो क्याम्पस हो, यो स्कुल होइन, स्कुल हो भन्नुभएको छ। अहिले तपाईँले त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने तपाईँको नेपाल पुनः एकीकरण गर्ने पृथ्वीनारायण शाहको पृथ्वी पथ दिव्य उपदेशमा विद्यावारिधि गरेको सम्भवतः तपाईँले एकजना मात्रै हुनुहुन्छ होला। तर यो त मैले बीपी बाइबल काङ्ग्रेस र बाइबल र माओवाद पुस्तक लेख्दाखेरि यो ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट सबै पढेको छु। बीपीको साहित्य भनेको नेपाली धर्म र संस्कृतिमाथि प्रहार गर्नका निमित्त बाइबलको ओल्ड टेस्टामेन्टबाट कम्प्लिट कपी गरिएको। जस्तो फेरि तपाईँले सोध्नु होला जस्तो त्यो कसरी गरियो भन्ने कुरा। जस्तो एउटा बाबुआमा र छोरा भन्ने छ बीपीको त एकदम चर्चित छ। बीपीको साहित्यमा विद्यावारिधि गर्ने र मास्टरको थेसिस लेख्नेहरू करिब 1.5 दर्जन पुगेछ। भनेपछि त्यसले तपाईँ भन्नुहोस् यो सोसाइटीलाई के दिन्छ? र नेपालको त्रिभुवन विश्वविद्यालय लगायतका नेपालका शैक्षिक संस्थाहरूले कस्तो खेती उनीहरूले चाहिँ गरिरहेका छन् भन्ने कुरा यो मैले एउटा प्रतिबिम्बित उदाहरण मात्रै तपाईँलाई दिएँ
भनेपछि अर्जुनजी, तपाईँको यो उदाहरणले के देखायो भने हाम्रो सभ्यता नाश गर्ने हाम्रै विद्वत वर्गहरू र हाम्रै शिक्षा नीति अहिलेको वर्तमान शिक्षा योजना हो भनेर बुझ्दा हुन्छ भन्न खोज्नुभएको।
होइन। यो एकदम बिल्कुलै होइन। पहिलो तपाईँको नेपालको के भन्दा जस्तो शिक्षा पद्धति हो पहिला, जस्तो अहिले तपाईँले हेर्नुहोस्, तपाईँ न्यायालयभित्र जानुहोस्, उनीहरूलाई एउटा केही शब्दावली घोकाइएको छ। यो सबैभन्दा अझ नेपालको मैले एउटा मेरो personal Arjun Gyawali YouTube channel छ, मैले त्यसमा पुराना पत्रकार बित्नुभयो उहाँ होमनाथ दाहालको मैले 2-3 वटा अन्तर्वार्ताहरू लिएको छु, भिडियो बनाएको छु। उहाँको एउटा कुराले मलाई छोयो। मैले उहाँलाई उहाँको विषय मैले यसमा यो आम सबभन्दा नेपालको खतरनाक भनेको मिडिया र फन्डिङ बुद्धिजीवी, राजनीतिक कर्मी भन्दा यो खतरनाक चाहिँ किन छ भने तपाईँलाई यसले एउटा जार्गन प्रोपागन्डा गरेको छ। वास्तवमा सचेत बनाउनु पर्ने र तपाईँको के भन्दा राज्य सत्तामा रहेका नीति निर्माताहरूलाई ले गलत बाटो लिँदा पनि त्यसलाई सही ट्र्याकमा लैजानु पर्ने पत्रकार बुद्धिजीवीहरूले हो। तर हामीकोमा यस्तो किसिमको तपाईँको चाहिँ के भन्दा पत्रकारिता र यस्ता किसिमका फन्डिङ बुद्धिजीवी तयार गरियो कि जो आबद्धता मिसन अन्तर्गत बोल्छ, बुद्धिजीवी भन्दा तपाईँको चाहिँ के भन्दा शुल्कजीवीमा परिणत गर्यो। जस्तो मैले होमनाथ दाहालजीलाई एउटा सोधेको थिएँ त्यति बेला, त्यो सम्भवतः उहाँको अन्तिम अन्तर्वार्ता होमनाथ दाहाल, कमल कोइराला, रामजी प्रसाद उपाध्यायको मैसँग हुन गयो, जस्तो चुडामणि गौतमको होइन। अब त्यसमा उहाँले भन्नुभएको थियो, हो मैले पञ्चायतकालमा राष्ट्र पुकार मार्फत प्रजातान्त्रिक विचारधारात्मक पत्रिका चलाएँ, तर हामीले निष्पक्ष रूपमा चलायौँ। हो विचारधारा मेरो त्यो प्रजातान्त्रिक धारासँग थियो होला। जस्तो राजनीतिक नेतृत्वले गलत ट्र्याक लिँदाखेरि त्यसलाई अब तपाईँको चाहिँ के भन्दा शैक्षिक रूपमा गलत ट्र्याक लिँदा, राजनीतिक रूपमा गलत ट्र्याक लिँदा त्यसलाई सच्याउने भनेको मिडिया र बुद्धिजीवीहरू। अब अहिले हामीकोमा यत्रो मिडिया छ, तर के छ भन्दा सबै प्रायोजित छ होइन, त्यसले सही दिशा दिन सकेको छैन। जस्तो यहाँ दुई चारवटा तपाईँको शब्दावलीहरू घोकाइयो। लोकतन्त्र, मानवाधिकार, होइन, अब नागरिक स्वतन्त्रता, होइन, यो एक समय माओवादीले भन्थ्यो नि साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी भनेर यो 12-14 वटा शब्द सासै नफेरिकन यहाँको मिडियामा पनि त्यो किसिमको जार्गन के भन्दाखेरि स्थापित गरियो र सबैभन्दा भ्रामक विचारहरू विशेष त मिडिया र फन्डिङ बुद्धिजीवीहरूबाट गए। किनभने यो सही सही ट्र्याक दिनु त तपाईँको जस्तो मैले यो केही समय पहिला इरानको एकजना प्रोफेसरको मैले अन्तर्वार्ता हेरेको थिएँ,
होइन अर्जुनजी, यो तपाईँको कुरा गरिरहँदा सुनिरहँदाखेरि अलिकति मलाई चासो के बढ्यो भने स्वाधीनता र यो पराधीनता भन्ने जुन दुईटा शब्द छन् नि, हामीले स्वाधीनता त्यागेर पराधीनता चाहिँ अँगालेका हौँ भन्ने कुरा तपाईँको आशयमा मैले बुझेको त्यस्तो लाग्यो।
होइन। होइन, यो एकदमै होइन, मैले यो एकदमै निश्चित रूपमा मैले तपाईँलाई यसै सन्दर्भमा एउटा उदाहरण भन्छु, मेरो आफ्नै अनुभूतिको कुरा, होइन। जति बेला मैले महायुग गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तक लेख्न सुरु गरेँ, त्यो मेरो लागि जटिल थियो, किनभने म नयाँ शिक्षाको विद्यार्थी, एउटा त म फरक राजनीतिक पृष्ठभूमिबाट आएको, तर मैले हात त्यो विषयमा हाल्दै थिएँ जो नेपालको हिमवत खण्डीय धर्म, संस्कृति र परम्पराको इतिहास के हो त्यो खोजीमा मैले हात हाल्दै थिएँ। त्यस समयमा मैले काठमाडौँ उपत्यकामा भएका मैले त्रिभुवन विश्वविद्यालयदेखि सबै लाइब्रेरीहरूका, होइन, मैले सायद त्यो कुनै पनि र्याकहरू मैले हातले नछोएको नहोला, होइन। तर तपाईँले चाहिँ के भन्दा नेपालको इतिहासको तपाईँले चाहिँ के भन्दा चाहिँ खोज गर्दाखेरि यहाँका पुस्तकालयहरूमा त्यो सामग्री तपाईँले केही पनि पाउन सक्नुहुन्न। एक जस्तो, दोस्रो
कसरी हरायो त यो, कसरी गायब हुन गयो त?
अनि यो खोजेको विषय छ। दोस्रो, विभिन्न धार्मिक जस्तो मठहरू, ती मठहरूमा पनि म पुगेँ, होइन। त्यसपछि मलाई एउटा अपवाद अवकाश प्राप्त मेजर सिंहनाथ योगी, उहाँले डाक्टर कर्णबहादुर थापा यो विषयमा मलाई एउटा खुलेर उहाँले सहयोग गर्नुभयो र उहाँले आफूसँग भएका प्राप्त सामग्रीहरू पनि मलाई उपलब्ध गराइदिनु भयो र मैले पनि केही सामग्रीहरू राजस्थान, गोरखटिल्ला, पन्जाब, बनारस आफ्नो सम्पर्कमा भएका र कतिपय भिक्षुहरू, तान्त्रिक भिक्षुहरू जो तिब्बत देशसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूसँगबाट केही सामग्री प्राप्त गरिसकेपछि जस्तो मैले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण, मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति, गोरखनाथ दर्शन, नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ, महायोगी गुरु गोरखनाथ नेपाल जस्ता यी पुस्तकहरू मैले तयार गरेँ। म लेखक होइन, त्यो प्रस्तोता हो, किनभने हामी वैदिक सनातनीहरूले हामीले लेखकको रूपमा वेदव्यास र गार्गीले मान्ने गर्छौँ। त्यसले त्यो मैले गरेको म प्रस्तोता हो, त्यसले म लेखक होइन। तर पश्चिमा प्रचलनमा यहाँ लेखक भन्ने प्रचलन छ, त्यसले मैले आफूलाई लेखकको रूपमा दाबी चाहिँ गर्दिनँ। तपाईँ भन्नुहोस्, नेपालको अवस्था यो अवस्था छ, होइन? अब यो अवस्था कसरी आयो? यो अवस्था त एकै रातमा आएको त होइन,
भनेपछि हामी अधर्मी भएका हौँ भनेर बुझ्दा हुन्छ। नेपाली हामी बुद्धिजीवी, हामी आफूलाई बुद्धिजीवी भन्नेहरू नै अधर्मी भए, आफ्नो सभ्यता नाच्न तम्सिए, पाश्चात्य मुलुकको गोटी भए भन्ने जुन आरोप छ त्यो सत्य हो भन्ने पुष्ट्याइ हो।
होइन, यो हामी मात्रै होइन, होइन, त्यो त अब केदारजी तपाईँ त अब लामो समयदेखि यो टेलिभिजन पत्रकारितामा पनि हुनुहुन्छ, तपाईँ हामीभन्दा सिनियर पनि हो। अब म पत्रकार त होइन, तथापि म पदम ठकुराठी प्रधान सम्पादक र म सम्पादक भएर पत्रिका पनि चलाएँ। डाक्टर शास्त्र दत्त पन्त प्रधान सम्पादक, म सम्पादक भएर पत्रिका हामीले चलायौँ, तथापि म पत्रकार होइन र मेरा 1.5 दर्जन पुस्तकहरू होलान्, म लेखक होइन, प्रस्तोता हो। मैले त्यो दाबी चाहिँ गर्दिनँ। तपाईँ लामो समयदेखि यो मिडियामा हुनुहुन्छ, तपाईँले पनि यो अनुभूति गर्नुभएको छ। तपाईँले सोध्नुहोस्, अपवाद बाहेक होइन, दुई चारजना हुनुहोला, तपाईँले अदालतमा गएर त्यहाँका वरिष्ठ अधिवक्ताहरूलाई सोध्नुहोस्, उनीहरूलाई 4-5 वटा शब्दहरू घोकेका छन्। मानवाधिकार, प्रेस स्वतन्त्रता, होइन, नागरिक अधिकार। तपाईँको गोत्र के हो भनेर सोध्नुहोस्, गोत्र थाहा छैन। तपाईँको गोत्र के हो भनेर सोध्नुहोस्, तपाईँको गोत्र थाहा छैन। तपाईँ त्रिभुवन विश्वविद्यालयमा जानुहोस्, अपवाद बाहेक, म महेन्द्र संस्कृत विश्वविद्यालयकालाई त म भन्दिनँ, होइन, अपवाद बाहेक त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूलाई आफ्नो गोत्रको जानकारी छैन। भनेपछि आफ्नो गोत्र परम्पराको जानकारी नभएका हाम्रा विद्वान कहलिने मित्रहरू र यहाँका प्रायोजित बिग मिडिया हाउसले प्रचारात्मक रूपमा अगाडि ल्याउने यस प्रकारका बौद्धिकहरूले कस्तो सन्देश दिएका होलान् र उनीहरूले यो माटोको मौलिकता र महत्त्वलाई उनीहरूले कति पक्रेका होलान्, त्यो कुरा तपाईँले आफै पनि अन्दाज गर्न सक्नुहुन्छ। हाम्रो अहिलेको अवस्था यो छ, होइन। त्यसले अब तपाईँको के हो भन्दा यो पुनर्जागरणको आवश्यकता छ। फेरि तपाईँको समस्या मात्र देखाएर त भएन,
हो, मैले अर्जुनजीसँग यही चासो, यही जिज्ञासा राख्न खोजेँ कि यो जसरी लोप बनाइयो अथवा लोप हुँदै गयो अथवा यसलाई चाहिँ यसको चिरहरण गरियो हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको, हाम्रो परम्पराको भनिरहँदा अब यसको उत्खनन गर्ने अथवा चाहिँ यसलाई अझ दरिलोसँग झाँगिने अवस्था बनाउने कर्तव्य त तपाईँ हाम्रो पनि हो नि। हामीले त्यो प्रयास किन नगर्ने त, किन नथाल्ने त भन्न खोजेँ मैले।
होइन। तपाईँले त्यो भन्नुभयो, त्यसो भएर मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो त गर्नुपर्ने त राज्यले हो नि, यो रिसर्च गर्नुपर्ने त होइन, किनभने राज्यका संस्थाहरू छन्, प्रज्ञा प्रतिष्ठान छ, त्रिभुवन विश्वविद्यालय छ, महेन्द्र संस्कृत विश्वविद्यालय छन्। त्यहाँ जस्तो तपाईँ त्रिभुवन विश्वविद्यालयको सिनासकै अवस्था हेर्नुहोस्, म तपाईँलाई एउटा फर इक्जाम्पल दिन्छु। त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासको, त्यहाँ मेरो सहकर्मी मित्र पेशल निरौलाजी पनि भर्खर रिटायर हुनुभयो उहाँ सिनासबाट। सिनासले पहिला हिमवत खण्ड छाप्ने भनेर सम्झौता गरे, हेर्नुहोस्, पछि त्यो क्यान्सल गर्यो। त्यो किन क्यान्सल गरेको रहेछ भन्दाखेरि त्यहाँको सिनासको डाइरेक्टर हुनुहुन्छ मृगेन्द्र बहादुर कार्की, अहिले पनि हुनुहुन्छ उहाँ। त्यो पछि बुझ्दा त के रहेछ भन्दा त्रिभुवन विश्वविद्यालयमा विश्व ब्याङ्कको लगानी रहेछ र विश्व ब्याङ्कको सिलेबस अनुसार त्रिभुवन विश्वविद्यालय चल्दो रहेछ। सम्भवतः लाग्यो हिमवत खण्ड छापे भने सिनासमा त्यो अब विश्व ब्याङ्कको सहयोग नजाने होला, त्यसकारण त्यो क्यान्सल भयो। भनेपछि कसरी हाम्रो शैक्षिक संस्था उनीहरूले जकडेका छन्। त्यसैले तपाईँले भन्नुभयो जस्तो पहलको कुरा गर्नुभयो, जस्तो मैले जति
होइन, मैले कसरी बचाउने त भन्ने जिज्ञासा राखेँ मैले। यसको संरक्षण प्रवर्धन त गर्नु पर्यो नि।
होइन तपाईँको त्यही त हो, जस्तो होइन मैले त्यो कसरी बचाउँ, जस्तो यो जस्तो मैले जति तपाईँको खोजेर प्रस्तुत गरेँ त्यो मेरो व्यक्तिगत पहल हो, होइन। अब तपाईँको नेपालको अहिलेको अवस्था के हो भन्दा प्रत्येक सचेत नागरिकले आफ्नो तहबाट तपाईँले जति सक्नुहुन्छ होइन त्यति तपाईँको खोज र अनुसन्धान गरेर त्यसलाई बाहिर ल्याउने कुरा हो। अब अहिलेको तपाईँको यहाँको शैक्षिक संरचना हेर्नुहुन्छ भने त मैले अघि नै भने नि तपाईँलाई त्रिभुवन विश्वविद्यालयको अवस्था र हालत त्यो छ र त्यो विश्व ब्याङ्कको लगानी छ, त्यो विश्व ब्याङ्कको मापदण्ड अनुसारको त्यहाँ पाठ्यक्रम हुन्छ। भनेपछि अब हिमवत खण्ड सिनासले छाप्न सकेन भनेपछि नेपालको तपाईँको चाहिँ अनुसन्धान बेस कस्तो होला होइन, किन भन्दा सबै पश्चिममा बेस अनुसार मात्रै गर्नुपर्छ होइन। त्यसकारण पहिलो अब के भन्दा यो सुधार गर्नु भनेको शैक्षिक क्षेत्रबाटै अब यो सुधारको चाहिँ तपाईँको चाहिँ पहिलो आवश्यकता छ। तर अब अहिले तपाईँले यहाँको राज्य सत्ताको चरित्र हेर्नुहुन्छ भने त्यो कल्पना गर्नु मृग मरीचिका हो। त्यसैले तपाईँले जस्तो यो मेरो अनुभूति तपाईँलाई, मैले आफैले पनि यो नेपाल एकीकरणको जगको यो कुरा उठाइसकेपछि विशेषतः सबभन्दा बढी हामीमाथि कन्सपिरेन्सी थ्योरी र आक्रमण नेपाली अनुहारकै आरएसएसका अनुचरहरूबाट चाहिँ भयो। त्यो किन भयो भन्दा तपाईँहरूलाई म एउटा इतिहास स्मरण गराउँछु। कतिपय कुरा कस्ता हुन्छन् भने जस्तो विज्ञान पनि त्यहाँनिर गएर अडिन्छ जब मृत्युको प्रश्न आउँछ। मृत्युको प्रश्न नआउँदासम्म विज्ञानले सबै तर्क गर्दै जान्छ, होइन? जब मृत्युको प्रश्न आउँछ त्यहाँनिर आइन्स्टाइन पनि रोकिन्छन्, त्यहाँनिर ग्यालिलियो पनि रोकिन्छन्, होइन? त्यहाँनिर सबै रोकिन्छन्, किनभने मृत्यु सबैसँग छ, होइन? जस्तो राष्ट्रगुरु योगी नारायणनाथले पछिल्लो गुरु गोरखनाथको अवतरण नेपालमा भएको कुरा उहाँले सप्रमाणसहित ल्याउनु भयो र पछिल्लो दर्शन भेट पृथ्वीनारायण शाहले प्राप्त गरेको कुरा उहाँले ल्याइसकेपछि उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथका गुरु अवैद्यनाथ, तपाईँले त्यो कुरा सबै फिर्ता लिनुहोस्, तपाईँलाई सबै सुविधा हुन्छ यहाँ, तर नेपालमा गुरु गोरखनाथ अवतरण गरेको कुरा तपाईँले फिर्ता लिनुहोस् भनेपछि मैले यो कुरा लिन सक्दिनँ भनेपछि उहाँलाई दिशा गर्ने ठाउँमा खुर्सानी छर्किएर गोरखपुरको गोरखपुर मठमा 3 महिना यातना दिइएको छ। मैले यो स्मरण गराएको के भन्दाखेरि भारतको नेपालप्रतिको हेर्ने दृष्टिकोण, एकजना मित्र, मैले नाम भनिनँ, कतिपय कुरा सेक्रेसी पनि राख्नुपर्ने हुन्छ, उहाँले गोरखनाथ सम्बन्धमा विद्यावारिधि गर्नुभयो र उहाँले नेपालमा नाथयोग इतिहास भन्ने पुस्तक लेख्नुभएछ। अनि उहाँले मलाई सुनाउनु भयो। म गोरखपुर गएँ, आदित्यनाथलाई भेटेँ। उहाँले त के भन्दा यो नेपाल भन्ने शब्द चाहिँ हटाउनुहोस् भनेर भन्नुभयो। भनेपछि यस्तो दृष्टिकोण छ हाम्रा छिमेकीहरू। तपाईँ यहाँ हेर्नुहोस्, त्यसले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नेपालको यो जुन नेपाल एकीकरणको जग हो त्यसलाई ध्वस्त गर्नका निमित्त अब तपाईँ जस्तो सीतालाई हरण गर्न रावणको भेषमा आएन, उनी एउटा साधुको भेषमा आए, जो लक्ष्मणले एउटा लक्ष्मण रेखा तोकिदिनु भएको थियो। मैले त्यो लक्ष्मण रेखाबाट मैले भिक्षा लिँदिनँ भन्नुभयो र उहाँले लक्ष्मण रेखा क्रस गर्दा रावणले हरेर लिएर गयो, हरण गरेर लिएर गयो। दक्षिणको शक्ति यति बेला नेपालमा यसरी क्रियाशील छ, होइन?
होइन अर्जुनजी, म तपाईँका यी सबै कुराहरूसँग सहमत असहमत हुँला।
त्यसले
मैले जिज्ञासा राखेको चाहिँ के भने हामी सधैँ यसरी दक्षिण, पश्चिम, पूर्व, उत्तर भनेर अल्मलिएर अनि हामी आफ्नै स्वाधीनता, आफ्नै मौलिकता र आफ्नै संस्कृति सभ्यता चाहिँ भुल्दै जान अल्मलिन खोजेका हौँ जस्तो लागिरहेको छ। तपाईँको कुरा सुन्दा नि मैले सबै सकारात्मक र अब थालनी गरौँ। मैले अघि सुरुमा के अरे सुरु गर्दा भने यो 83 साल 2083 साल चाहिँ शुभारम्भको सालै बनोस् बरु, तर हाम्रो सभ्यता नयाँ सिराबाटै सुरु गर्नुपर्ने अवस्था आओस् बरु। विद्वत वर्गले हाम्रो सभ्यता नासे भनेर हामी गाली गरौँला पछि, तर अब सुरुवात चाहिँ कसरी गर्ने भन्ने तपाईँबाट मैले सुरु गर्न खोजेको हो।
होइन, यो सुरुवात हामीले गरिसकेका छौँ। मैले तपाईँलाई भने नि, महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तक जति बेला मैले प्रस्तुत गरेँ यसको सुरुवात त्यहीँबाट भएको छ। सम्भवतः तपाईँको नेपालको इतिहासमा जस्तो यहाँ इतिहास लेख्नेहरूले कसरी लेखियो भने एक थरीले शासकको चाकडी गरेर लेखे र एक थरीले शासकको विरोध गरेर लेखे, दुई किसिमका इतिहास मात्र लेखियो। एक थरी पद प्रतिष्ठा र प्राप्तिका निमित्त शासकलाई के भन्दाखेरि खुसी पारेर प्राप्त गर्न सकिन्छ भनेर लेख्यो भने अर्को थरीले आफूलाई अग्रगामी र परिवर्तनकामी देखाउने नाममा शासकको विरोध गरेर मात्र लेख्यो। त्यसैले मैले
त्यसलाई यसरी भन्दा कस्तो हुन्छ अर्जुनजी, यो इतिहास लेख्नेहरूले एउटा वर्गले आत्तिएर लेखे, अर्कोले मातिएर लेखे। आत्तिएर लेख्नेलाई
होइन, अब त्यो
त्यसरी आत्तिएर
होइन, त्यो शब्दावली पनि आफ्नो ठाउँमा अब उपयुक्त नै होला। त्यसकारण जस्तो हामीले प्रारम्भ गर्दा कहाँबाट गऱ्यौँ भने हामीले शासकको लेखेनौँ। जस्तो महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण, नेपाल एकीकरणमा एकीकरण हिमवत खण्डको सभ्यता र संस्कृतिको एकीकरण पनि हो, होइन? त्यहाँबाट सुरु गर्यौँ। जस्तो हामीले लेख्दा कहाँबाट सुरु गऱ्यौँ, नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ। आज तपाईँ सिद्ध भगवन्तनाथ नभएको भए कि पृथ्वीनारायण शाहले को नेपाल पुनः एकीकरण अर्थात् बहादुर शाहको विशालीकरण सम्भव थियो?
जस्तो म तपाईँलाई यसमा एउटा इक्जाम्पल देखाउँछु। किर्तिपुरको युद्ध भयो। किर्तिपुरको युद्धमा दुई पटक गोर्खाली सेना पराजय भइसकेपछि पृथ्वीनारायण शाह सिद्ध भगवन्तनाथको समीपमा पुग्नुभयो। त्यहाँ सिद्ध भगवन्तनाथ देखिनुभयो, उहाँ हाँस्नुभयो, गुरु महाराज मैले के गल्ती गरेँ? अनि उहाँले भन्यो, तिमी भैरवको पूजा गरेका छैनौ, साधनै गरेका छैनौ, कहाँबाट युद्ध जित्छौ? भनेपछि पृथ्वीनारायण शाहले भैरवको साधना गर्नुभयो। त्यसपछि उहाँले हातमा एउटा तित्रो दिनुभयो, यो अब यो उडाउ तिमीले, यो त्यो छानाको बिचमा बस्यो भने तिम्रो साधना पुरा भयो, अन्यथा फेरि गर्नुपर्छ भनेपछि त्यो बिचमा बस्यो, ल तिम्रो पुरा भयो, अब तिम्रो विजय हुन्छ भनिसकेपछि तेस्रो पटक किर्तिपुर विजय भएको छ, जुन युद्धमा कालु पाँडेले शाहदत्त पनि प्राप्त गर्नुभएको छ। र सिद्ध भगवन्तनाथ त्यति बेला विशेष त उहाँको क्षेत्र दाङ सल्यान र पछि पृथ्वीनारायण शाहको जेठी छोरी विलास कुमारीलाई उहाँले मागेर सल्यानको राजकुमारसँग विवाह गराइदिनु। जब सिंह प्रताप शाहको मृत्यु भयो, प्रताप सिंह शाहको मृत्यु भयो युवा अवस्थामै, त्यसपछि जब राजेन्द्र लक्ष्मीको नायबिकत्व रह्यो, नेपालमा राजनीतिक सङ्कट आइसकेपछि विलास कुमारीले पत्र लेखिदिइसकेपछि बेतिया सिद्ध भगवन्तनाथ बेतिया गएर बहादुर शाहले लिएर आउनुभयो र त्यसपछि पश्चिम नेपाल, चितवनबाट पश्चिम नेपाल एकीकरण फेरि प्रारम्भ भयो नायब बहादुर शाहको नेतृत्वमा। त्यसले जस्तो यो इतिहास छ हैन, जस्तो नेपालको यो गौरवशाली इतिहास छ, अब यसलाई के रह्यो भन्दा हिजोका पुराना शासकहरूले पनि यसतर्फ उनीहरूको पनि के भन्दा ध्यानाकर्षण भएन। जस्तो यो प्रारम्भ राष्ट्रगुरु योगी नारायणनाथले गर्नुभएको थियो, जस्तो विक्रम सम्वत 1972मा नेपालमा राणाहरूले प्रकाशन गर्न नदिएपछि पृथ्वीनारायण शाहको इतिहास दार्जिलिङबाट प्रकाशन गरेर यो सूर्य विक्रम गेवालीले सुरु गर्नुभएको थियो त्यो कालमा। तर त्यसको निरन्तरता राजा महेन्द्रको षड्यन्त्रपूर्वक हत्या गरिएपछि फेरि त्यसको निरन्तरता त्यही रूपमा हुन सकेन र पछिल्ला शासकहरूले पनि इतिहासको यो पुनर्जागरणलाई उनीहरूले आत्मसात गर्न सकेनन् भने नयाँ शासकहरूले पनि यो कुरा आत्मसात गर्न सकेनन् र आजको सङ्कट त्यही हो हैन।
अब
त्यसैले अस्ति तपाईँले हेर्नुभयो, अब धेरैले पोस्ट गरे,
अर्जुनजी, मैले यो समयको पाबन्दीले गर्दा अलि छोट्याउन चाहेँ। जस्तो हामीले सुरु गऱ्यौँ, म फेरि पनि दोहोऱ्याएर यहाँलाई अवगत गराउन चाहन्छु। हामी 2083 साल यो शुभारम्भको वर्ष र दिन, आजको दिन अब सकारात्मक र हाम्रो सभ्यता, सृजना, संस्कृति, कला, परम्परा, इतिहास संरक्षणको वर्ष बनोस्, यसलाई प्रवर्धनको वर्ष बनाऊँ भन्ने अभियानको लागि यहाँसँग मैले समय मागेँ, समय दिनुभयो र तपाईँले जुन जानकारी गराइरहनु भएको छ यो यति छोटो समयमा सकिने जानकारी होइन। तथापि अब जाँदा जाँदै मैले छोटकरीमा तीनटा बुँदामा अब यो संरक्षण, हाम्रो सभ्यता संरक्षण, हाम्रो संस्कृति प्रवर्धन र हाम्रो ऐतिहासिक भूगोलको बचाउ गर्ने तीनटा उपाय सुझाएर आजको यो वार्ता टुङ्ग्याउँ न अर्जुनजी।
तपाईँले यो सही कुरा, सही प्रश्न उठाउनुभयो। यसको निमित्त पहिलो यो मैले जहिले पनि भनेको छु, सेनाले जहाँबाट गल्ती गरेको छ त्यहीँबाट करेक्सन गर्नुपर्छ। नम्बर 1 हैन, नेपालको सेनासँग आफ्नो भूगोल, नेपाली सेनाको स्थापना, विशेष त गोर्खाली सेनाको स्थापना र पृथ्वीनारायण शाहको पुनर्एकीकरण, पहिला नेपाली सेनाले आफ्नो लोगो त्रिशूल र डमरू के हो भन्ने कुरा पहिला बुझ्न जरुरी छ। र सेनाको जय जय काली जय जय गोरख जो धुन छ त्यो के हो भन्ने कुरा सेनाले बुझ्न जरुरी छ। अमेरिकाको तालिम लिएर, चीनको तालिम लिएर, भारतको तालिम लिएर बुट बजारेर मात्रै हुँदैन, पहिला आफ्नो इतिहास बुझ्न जरुरी छ। नेपालको सेनाले एकीकरणको इतिहास के हो भन्ने कुरा, एकीकरणको नेतृत्वको इतिहास तपाईँको के हो भन्ने कुरा एक।
दोस्रो, नेपालको शैक्षिक क्षेत्रमा रहनुभएका, अब यहाँ त के छ भन्दा म अरू कुनै पनि कुरासँग प्रचण्डको कुरासँग सहमत छैन। युएसएआईडीका कर्मचारी उनले पनि कति बुझे कति बुझेनन्। प्रचण्ड र बाबुराम भन्दा हजार गुणा अपराधिक मोहन वैद्य हुन्, किनभने उनी प्युठानको स्वर्गद्वारी क्षेत्रका, संस्कृत पढेका, नेपालको वैदिक सनातन धर्म संस्कृति सबै बुझेका, बुझेर यो समाप्त गर्नका निमित्त प्रचण्ड पथ लेखेर हिँडेका। अब प्रचण्ड त एउटा बिएससी गरेको मान्छे, बाबुराम त एउटा चर्चले चलाएको स्कुलमा पढेका मान्छे। म उनीहरूलाई भन्दा यो जस्तो नेपालमा दुईटा मान्छेहरू होइन, दुई तिनवटा मान्छेहरू, एउटा बीपी कोइराला पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, विश्वनाथ मन्दिरको नजिक रहेको हुनाले उनको नाम बीपी कोइराला राखेको, तर त्यही बीपी कोइराला पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने यसमा आइपुगे र उनले मोदी आइन गीतामाथि प्रहार गरेर लेखे, हिटलर र यहुदी श्रीकृष्णमाथि प्रहार गरेर लेखे होइन। उनले बाबु आमा र छोरा ओल्ड टेस्टामेन्टको कपी गरे र त्यो बाइबल कपी गरेको कुरालाई यहाँ साहित्यिक रूपमा प्रचारात्मक गरियो एउटा नेपालको इतिहासमा। अर्को सबैभन्दा खतरनाक भनेको विद्वान, अङ्ग्रेजी संस्कृत सबै पढेको मोदनाथ प्रसिद्ध है, किन भन्दा यो नेपालको धर्म संस्कृतिमाथि कम्युनिस्ट ब्यानरमा प्रहार गर्ने एकजना प्रमुख पात्र र अर्को मोहन वैद्य। मैले मोहन वैद्य र मोदनाथ प्रसिद्धको नाम किन लिएँ भने उहाँहरू संस्कृत पढेको विद्वान। अब विद्वान त रावण पनि थिए, पुलस्त्य ऋषिका नाति, हेर्नुहोस् होइन, विद्वान हो नि, ब्राह्मण हो तपाईँको झन्। अब बरु राम लक्ष्मण त क्षेत्रीय हुन्, दशरथका छोराहरू होइन, तर रावण त विद्वान मान्छे होइन। त्यसले विद्वान हुनु मात्र सबै कुरा होइन। त्यसकारण शैक्षिक क्षेत्रमा रहेका आफूलाई विज्ञ भन्नेहरू, जस्तो म प्रचण्डको एउटा कुरामा केमा सहमत छु भने यो पिएचडी भन्ने भैँसीका सिंहको पनि हुन्छ भनेर उनले एकचोटि बोलेका थिए होइन। करिब नेपालको शैक्षिक प्रणाली त्यस्तै भएको छ होइन। त्यसले पहिला शैक्षिक क्षेत्रमा रहेका प्राध्यापक, शिक्षक, मिडियामा रहेका पत्रकारहरू, यो जार्गन होइन कि यथार्थता के हो त्यो बुझ्नु पर्यो होइन। र बुद्धिजीवीहरू पहिलो करेक्सन हुन आवश्यक छ। त्यसैले यो राजनीतिक क्षेत्रका मान्छेलाई मात्रै गाली गरेर आलोचना गरेर तपाईँको चाहिँ हुँदैन होइन।
एकदम
पहिलो नेपालको होइन यो क्षेत्रका मान्छेहरू करेक्सन हुनु जरुरी छ,
सच्चिनु जरुरी छ। मैले
जरुरी छ। र सेनाले आफ्नो इतिहास, धेरै कुरा होइन, सेनाले त्रिशूल र डमरू कसरी रह्यो र जय जय काली जय जय गोरख कसरी रह्यो र नेपालको इतिहास के हो, नेपाल एकीकरणको लिगेसीको इतिहास के हो, त्यो कुरा बुझेर एकीकरणको जगमा यहाँको राजनीतिक, शैक्षिक र सांस्कृतिक विरासतको आधारमा निकास दिनु नै यो के भन्दा नेपालको स्थायित्वको आधार पनि हो। जस्तो आज चीनले होइन, आज चीनले माओको सांस्कृतिक क्रान्ति बोकेन, आज चीनले कन्फ्युसियस र ताओ किन बोक्यो होइन?
अब यो छोट्याउन अर्जुनजी, छोट्याउन समय
होइन, जस्तो आज रुसले स्लाभ सभ्यता र उसको आफ्नो अर्थोडक्स किन बोक्यो? किन रुसले आज लेनिन र स्टालिनको ऊ बोकेन? राष्ट्रियताको कुरामा मात्र उसले स्टालिन बोक्यो होइन। आज सी जिनपिङले किन तपाईँको चाहिँ के भन्दा कन्फ्युसियस र ताओ बोक्नु पर्यो होइन? उनले माओको सांस्कृतिक क्रान्तिले सोसाइटी त चलेन नि त, चल्दो रहन्छ नि त। कल्चर बिना, संस्कृति बिना, एकीकरणको जग बिना होइन, त्यो राष्ट्र बनेको जग के हो, चल्दो रहन्छ नि त। त्यसले आज चीन र रुस जस्ता कुनै समय धर्म विरोधी कम्युनिस्टहरूले शासन गरेका मुलुकमा पनि आज धर्म र संस्कृति किन बोक्न पुगे? यति कुरा मात्रै यहाँका उग्र वामपन्थी, यहाँका समाजवादी भन्नेहरू र नयाँ र पुरानो सबैले यति मात्रै बुझ्न सके भने पनि र आफ्नो मौलिकता के हो, नेपाल एकीकरणको जगको मौलिकता के हो, त्यसलाई पक्राउन सके भने पनि त्यो प्रारम्भिक बिन्दु बन्न जान्छ।
एकदम। ल अर्जुनजी, धेरै धेरै धन्यवाद। नववर्ष 2083 को यहाँलाई मङ्गलमय शुभकामना जिटिभीको तर्फबाट। र यो संवादलाई हामी यो पहिलो ठान्छौँ र अन्त्य होइन। हामी तपाईँका हरेक विचारसँग सहमत हुँदै आगामी दिनमा फेरि यसरी संवाद गर्ने प्रतिबद्धताका साथ म तपाईँको समय र संवादका लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन गेवाली, अध्येता, इतिहास पढेको, इतिहास जानेको, धर्म संस्कृति परम्परा बुझेको र नेपालको एकीकरणको इतिहासको प्रखर वक्ता र अध्येताका रूपमा परिचित बनाएको व्यक्तित्व। आज हामीले उहाँसँग संवाद गऱ्यौँ, यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद भन्दै नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। आज्ञा पाऊँ। नमस्कार।